I dream of is your eyes.
Babies, one gift for Valentine, gift on Valentine's Day for Meanwhile, no financial condition.
All I long for is your touch. And darling, something tells me you're enough.
Hello guys, welcome back to another episode of meme reaction videos. म फेरि आइसकेको छु यो पटक भने नेपाली मेम कलेक्सनहरू लिएर। हेरेर इन्जोय गर्नुहोस्। Let's enjoy.
म भएको फिल्ममा हिरोइनलाई कसले चलाउनु पाउँदैन, गाली दिनु पनि पाउँदैन, म ठटाइदिइहाल्थेँ।
कि तपाईँले मात्रै चलाउने हो?
सही हो नि। Feeling स्त्रीलिङ्ग
गरेँ। अनि थिएटर म अमेरिकामा
अमेरिकामै जन्मेको उनको एक्सेन्ट
सकाएर नेपालै आउँछु भनेर सोचेको थिएँ। अनि त्यही कारणले गर्दा नै हो, मेरो बच्चादेखिको प्यासनले गर्दा।
Okay. So my name is Trisha Neupane. I'm from Bardiya, Basgadhi.
Abroad 2 महिना बस्नेहरूको accent.
कुछ समझ नहीं आया लेकिन अच्छा लगा।
यो कस्तो बोल्छ यार बाहिर गएको केटीहरू, हो त्यहीँ जन्मेको त्यहीँ बसेको, गएको 2 दिन घरमा बा बा भन्ने मान्छे विदेश गएर हो अब bottle of water water water.
But I live in Dubai and I'm working as an international model.
How to save the girlfriends without saying यार यस्तो दिन्छ यार, यस्तो पनि कहाँ हो, त्यही
अरूले केही नगरे, एकजना मात्रै गर्नुहोस्।
घरमा बुढीसँग झगडा गरेर
नकुटाउ नकुटाउ।
ए झगडा गरेर आएर कहाँको रिस कहाँ फेरिरहेको हुन्छ यिनीहरू पनि के हो के हो।
लैजाऊ नकुटाउ।
बोक्की खेलिन्छ नि।
समातेर लैजाऊ, नकुटाउ नकुटाउ। भयो भयो, नकुटाउ, समातेर लैजाऊ। अब पुग्यो पुग्यो, उहाँलाई पुग्यो, उहाँलाई पुग्यो, भयो।
भयो भयो भन्नेवाला मेम छ नि त्यो आइदिएर है।
अब तपाईँ जानुहोस्।
बचाइरहेको बाहिरको मान्छेले बचाइरहेको छ, पुलिसले बचाउने पनि बाहिरको मान्छेले बचाइदिएर त्यतिबाट मान्छेले बचाउनु परिरहेको छ भने।
केटाहरूलाई दाइ भन्न नआउने रे, भाइ भन्न नआउने रे।
The reason he don't know.
के भन्नुपर्ने त उनीहरूलाई? बुढो भन्न पर्ने गएर सिधै बुढो ओ बुढो आइज यता भन्नु पर्ने? हामीलाई त सबैले दाजु दिदी बहिनी भनिदियो हुन्थ्यो जस्तो लाग्छ भने हामीलाई त।
कोही कोहीमा केटीलाई म्यासेज गर्यो, दाइ भाइ तेरो बाउ दाइ भाइ जाँटी सम्पत्ति खान आइकियोस्, सम्पत्ति खान आइकियोस् त।
किन भन्नु के दाइ होइन?
होइन, रिस उठ्दैन यार मान्छेलाई। तेरा तैँले दाजुभाइ भन्दा मेरो दिदीबहिनी रिसाउन्न, त्यो सोचिस् तैँले रिस उठ्ने यार। जहिले सुकै यार कोही केटीलाई ल सन्चै छौ सानो, तेरो बाउ सानो भन्छ सिधै।
कर्मा दिदीबहिनी छँदैछ नि।
केटीलाई केटाले सानो नभने के भन्ने?
उसको स्याड फेस, उसको फेभरेट म्याक्दस।
तुझसे ही तो मिली है राहत, तू ही तो मेरी है चाहत, तुझसे ही तो जुड़ी।
You can have to enter your गाह्रो छ।
गाइज, आजको चाहिँ मेरो एउटा दिव्य ज्ञान तपाईँहरूको लागि। यदि तपाईँको गर्लफ्रेन्डले तपाईँलाई म चाहिँ तिमीलाई बिहापछि मात्रै दिन्छु है भन्यो भनेदेखि चाहिँ उहाँको कुरा नपत्याउनु होला, कसम भनेको।
आउनुभयो दाइ।
किनकि उहाँले तपाईँलाई बिहापछि पनि दिँदैन क्या। किनकि बिहा भएपछि बुढाबुढी भइन्छ, बुढाबुढी भइसकेपछि पैसाको हिसाब किताबै हुँदैन क्या। त्यही भएर तपाईँले तपाईँको गर्लफ्रेन्डलाई उधारो दिनुभएको छ भनेदेखि चाहिँ बिहा अगाडि नै उठाउनु होला।
पैसा पैसा अब
के मैले चाहिँ सेक्सको कुरा गरेँ भन्न थालेँ है।
गर्लफ्रेन्डसँग पैसा लिने दिने नै होइन नि।
तपाईँलाई नि पिट्नु भयो? हजुर। केले पिट्नु भयो?
पाइपले।
कस्तो थियो pipe?
Nepal top pipe.
नेपालको नम्बर 1 PPR pipe मैले त प्रयोग गरेँ, तपाईहरूलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु।
नेपाल टप सके पाइपलाई लोन पाइरहेको
नेपाल टप सब ठिक।
Why do Burma people sing English?
तेरी फिल्म हेर्नु भएको छ? यो घरमा को हुनुहुन्छ दारू खानु पर्यो त्यस्तो चाहिँ हाल्ने होइन क्या, यो घरमा को हुनुहुन्छ टाइपको होइन क्या।
हेलो, कोही हुनुहुन्छ?
कोही हुनुहुन्छ? के बोल्छ यार?
जति क्रिन्ज मलाई केही पनि लाग्दैन। एक्टिङको नाममा धब्बा।
यो घरमा को हुनुहुन्छ टाइपको रे।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
सिधै घरमा को हुन्छ दारू खानु पऱ्यो हुनु यति भए पुग्थ्यो नि त, किन गर्नु पर्यो क्या?
Who is good, who is good भनेर, who is good? घरमा को हुनुहुन्छ, को हुनुहुन्छ?
Nepali film इन्डस्ट्रीमा धेरै जसोको आवाज त्यस्तो छ क्या, टोनै त्यस्तो छ क्या। तिमीले मलाई किन यस्तो गरेको भनेर।
मतलब त्यसलाई स्टाइलिस सोच्छन् क्या। मा एउटा मैले त्यो सौगात मल्ल कालो भएको फिल्म कुन अरे, मतलब सौगात मल्ल सोझो तर कालो फेस हुन्छ नि, त्यसको भाइ हुन्छ नि, भाइ जस्तो पालेको हुन्छ नि, नयाँ नयाँ फिल्म हो क्या।
सौगात मल्ल झन् कालै छ नि।
लास्टमा बेहुली यताउता त्यो एसबाट नाम छ क्या त्यो हिरोको, बडी पनि बनाएको छ, त्यसले जाँड खाएर झ्याप भएको एक्टिङ गरे क्या।
त्यो कालो कालो भयो भने बिहा नगर्ने भन्नु होला।
मैले त लागेको छ कुन जाँड हो यस्तो हान्ने,
काके ल्याङ नगर न यार, थोरै खान्देऊ न, थोरै।
यस्तो त हान्दैन नि त, पुरै टिममै पारिदिन्छ नि त। यो मलाई त झ्याप लाग्यो।
तर नेपालीमा त्यस्तै हुँदो रहेछ, किन हो त्यो टोनै बिग्रिँदो रहेछ केटीहरूको पनि सबैको त्यो तिमी खालको हुँदो रहेछ।
किन
त्यो इङ्ग्लिस फिल्महरू छ त्यो यो म्याट टिचर, इङ्ग्लिस म्याट टिचर गइरहेको छ धमालाजी। के अटोग्राफ लिनु? बच्चाहरूलाई थाहै छैन क्या, बच्चाहरूलाई थाहै छैन क्या को हो भनेर, खालि अटोग्राफ लिइरहेको छ। ओहो, चिन्दै चिन्दैन होला। ए चिन्दो रहेछ त, चिन्दो रहेछ। जनता जान्न चाहन्छ।
बोल न बोल मनको कुरा बोलेको थाहा हुन्छ, धर्केर धर्केर फर्केर हिँडे पिरती कहाँ हुन्छ।
खालि चेक कन्फिडेन्स।
के म ह्यान्सी होइन र?
यो कहाँ गयो आजभोलि यार, भेट्दै भेट्दैन।
मामु दाउरा छ यार यहाँ त।
दाउरा होइन, त्यो दाउरा त्यति दाउराले टाउकोमा ठोक्छु अहिले।
होइन, ल ल खान्छु।
मसलामा हालेको दाउरा हुन्छ, खुरखुर नखाएर।
सबलाई डर छ है उनीहरू।
ल।
खबर सुनेपछि नराम्रो लाग्यो, झस्स झस्की झझल्को पनि आयो तिमी, झस्की झझल्को पनि आयो
त्यो झस्कीवाला फेरि टुक्छ।
छास्की
तिमी,
अझै
अझै मलाई माया गर्छौ रे, मेरो इन्स्टाको फोटो सधैँ हेरिबस्छौ रे।
यस्तो गरिरहेको छ नि ब्याकग्राउन्डमा। ओके गाइज, आजको लागि यति नै। कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गरेर साथ दिनुहोला र म छिट्टै आउनेछु अर्को नयाँ एपिसोड लिएर तपाईँहरूको माझमा। आजको लागि बाई बाई।